देशमा व्याप्त असन्तुष्टिकै कारण जेनजी विद्रोह भएको स्वीकारेका नेपाली कांग्रेसका सभापति गगन थापा आन्दोलनलाई आत्मसात गर्दै रूपान्तरित भएर अगाडि बढे। तर उनको यो प्रयासलाई पार्टीका पुराना नेताहरूले रुचाएनन्। विशेष महाधिवेशनदेखि नै पार्टीभित्र संघर्ष गर्दै आएका सभापति गगन इतर पक्षको घेराबन्दीका बावजुद आफ्ना एजेन्डाबाट विचलित भने भएका छैनन्। केन्द्रीय समिति बैठकबाट विभिन्न राजनीति सन्देश दिएका गगनले पार्टी मिलेरै जानुपर्नेमा जोड दिँदै आएका छन्। तर पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएदेखि नै भेट्न चाहेका गगनलाई देउवाले व्यवस्था गरिदिए। सामाजिक सञ्जालमा भाइरल भएकाहरूसँग टिकटक बनाउन भ्याएका देउवाले नेता शेखर कोइरालासँग त भेट गरे, तर गगनको भेट्ने प्रयास भने विफल भयो। यसले पार्टी एकतामा देउवासँगै पुराना नेताहरू नरहेको देखिन्छ। राष्ट्रिय भेलाबाटै ललकारेका इतर पक्षका नेताहरू 15औं महाधिवेशनको विरुद्धमा उभिँदै सर्वोच्च अदालत पुगेका छन्। तर महाधिवेशनको गतिविधि तत्काल रोक्न माग गर्दै इतर पक्षले गरेको निवेदन शुक्रबार साँझ फिर्ता ल्याएको छ। पूर्व सभापति देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन सच्याउने भन्दै फिर्ता ल्याइएको हो। सर्वोच्चले उक्त निवेदन अध्ययनका लागि राख्ने र बाँकी प्रक्रिया सोमबार मात्र अघि बढाउने जानकारी गराएको थियो। यसका साथै इतर पक्षका नेता एवं 15औं महाधिवेशनका तयारी समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले संस्थापन पक्षले घोषणा गरेको महाधिवेशनका गतिविधिहरूमा सहभागी नहुन पार्टीका सबै तहका कार्यकर्तालाई आह्वान गरेका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै नेता शशाङ्कले कथित विशेष महाधिवेशन पक्षले सार्वजनिक गरेको 15औं महाधिवेशनको कार्यतालिकालाई अवैधानिक र विभाजनकारीको संज्ञा दिएका छन्। विशेष महाधिवेशनबाट आएका गगनलाई शशाङ्कले पार्टीको आधिकारिकतालाई लिएर ठाडो चुनौती दिएको रूपमा यसलाई हेरिएको छ। यता पार्टी एकतामा जोड दिएका गगन पक्षका महामन्त्री प्रदीप पौडेलले भने घरभित्रको झगडा अदालतमा नलगी सानेपामै बसेर मन माझामाझ गर्न आह्वान गरेका छन्। आन्तरिक किचलोमा फँसेका गगन। जेनजी आन्दोलनपछि पूर्ण रूपमा रूपान्तरित कोही भएका छन् भने ती गगन नै हुन्। आफ्नो घरमा झोसिएको आगो निभ्न नपाउँदै युवाहरूलाई सन्देश दिँदै आफ्ना एजेन्डा स्थापित गर्न गगनले धेरै कोसिस गरेका छन्। आन्दोलनकै बलमा रासोपाको सरकार बन्दा युवाको सहभागितामा ब्रेक लागेको अवस्थामा पनि गगनले कांग्रेसभित्रको किचलोका बावजुद सानेपालाई चलायमान बनाउने कार्यलाई निरन्तरता दिएका छन्। 15औं महाधिवेशनबाट पार्टीलाई अझै मजबुत बनाउने उनको उद्देश्य देखिन्छ। राष्ट्रिय राजनीतिमा एक्लिँदै गगन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच सहकार्य हुँदा कांग्रेस भने त्यसमा समेटिन सकेन। प्रदेश सरकारमा दुई पार्टीबीच सहकार्य हुँदा गगनसँग भने डिभोर्स हुन पुग्यो। प्रदेशमा मात्र नभई राष्ट्रिय राजनीतिलाई लयमा फर्काउन कम्युनिस्ट एकतामा समेत जोड दिँदा गगन नेतृत्वको कांग्रेसको राष्ट्रिय राजनीतिदेखि प्रदेशसम्मको गठबन्धन समाप्त भएको छ। रचनात्मक प्रतिपक्षको सन्देश। नेपाली राजनीतिको संस्कार प्रतिपक्ष बनेपछि चर्को रूपमा सत्ताको विरोधमा उत्रिने र जसरी पनि सरकार ढाल्ने भन्ने मात्रै रणनीति देखिन्छ। तर सभापति गगनले त्यसलाई तोड्दै नेपाली कांग्रेस रचनात्मक प्रतिपक्षको भूमिकामा रहेको दावी गर्दै आएका छन्। सडकबाटै सरकार आजै वा भोलि नै ढाल्नुपर्छ भन्दै आक्रोशित र उत्तेजित अभिव्यक्ति प्रतिपक्षमा उभिएका एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलदेखि नेकपा संयोजक प्रचण्डसम्मले दिँदा गगन थापाले भने फरक शैली अपनाएका छन्। उनले सार्वजनिक मञ्चबाटै अर्को जनविद्रोह देश र जनताले खेप्न नसक्ने भन्दै 5 वर्ष रासोपाले नै सरकार चलाउनु पर्ने र त्यसपछि अर्को 5 वर्ष आफूहरूको नेतृत्वमा सरकार चलाउने गरी आउने दावी गरेका छन्।
असोजको महिनामा महाधिवेशन हुँदैछ। कसले आएर सभापति बन्न चाहनुहुन्छ, को आएर उपसभापति महामन्त्री बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ। हामी त्यही कुराको लागि अपिल पनि गर्न चाहन्छौँ।
एमाले र नेकपाले देशलाई फेरि अस्थिरतातिर धकेल्न खोज्दा गगनले भने देशमा स्थायित्व चाहेको सन्देश प्रवाह गरिरहेका छन्। युवामा जागरण अभियान। जेनजी आन्दोलनलाई आत्मसात गर्दै देश बदल्ने भनेर लागेका सभापति थापाले निर्वाचनमा रासोपाको लहरका कारण असफलता भोगे। तर युवाको एजेन्डालाई अघि बढाएका गगनले युवा प्रोत्साहनका धेरै कार्यक्रम ल्याएका छन्। केन्द्रमा मात्र सीमित नभएर देशभर युवा जागरण अभियान, प्रविधिमा युवा जोड्न प्रोत्साहन, स्वदेशी उद्यमलाई जोड, जलवायु परिवर्तनमा चेतना अभिवृद्धि लगायतका कामलाई उनले प्राथमिकता दिएका छन्।
मजाले अहिलेको कम्तीमा कुनै नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन, नेपालले थेग्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जितेर आएको छ, 5 वर्ष उहाँले निर्वाध रूपले चलाउने, एकैचोटि अर्को 5 वर्षपछि चुनाव गर्ने, हामीले राम्रो उहाँहरूभन्दा राम्रो गर्ने गरी तयारी गरेर आउँछौँ नि, हामी नयाँ सोचका साथ आउँछौँ, नयाँ चिन्तनका साथ आउँछौँ, नयाँ साथीहरू जोड्छौँ। हामी जित्यौँ भने हामी आउने, नभए फेरि उहाँहरूले।
जेनजी आन्दोलनपछि पुराना नेताहरू भागाभाग हुँदा गगनले जेनजीसँग माफी माग्दै आफूहरू सुध्रिएर आउने सन्देश प्रवाह गरे। गगनले त्यतिबेलै परिपक्वता देखाउँदै अब राजनीतिक दलहरू रूपान्तरण हुनुपर्छ भने पनि शीर्ष नेताहरूले त्यसलाई स्वीकारेनन्। तर युवाहरूको चाहनालाई बुझेका गगन त्यसै अनुसार अघि बढेका छन्। जहाँ सानेपामै बसेर हप्ताका 3-4वटा कार्यक्रम राखेर उनले युवाहरूलाई प्रोत्साहित गरिरहेका छन्। गगन पार्टीको नेतृत्वमा आएपछि उनले गरेका सकारात्मक कदमको पनि प्रशंसा भइरहेको छ।
हाम्रो कल्चर के रह्यो भने प्रतिपक्ष भनेको डिस्ट्रक्टिभ हुने भने तपाईँले आक्रमण मात्रै गर्ने, तपाईँले विरोधै गर्ने, पुलको उद्घाटन पनि गर्न नदिने होइन, उसको पालामा भन्ने भयो नि त। हाम्रो त्यो एउटा कल्चरलाई अहिले को नेतृत्व जस्तो गगनजीको तपाईँले सुन्नुभयो भने उसले चाहिँ के भन्न थालेको छ त पब्लिकली पनि कि हामी समृद्ध नेपालको एजेन्डाको होइन पक्ष राम्रो र नराम्रो पक्षको आधारमा हामी सपोर्ट र विरोध गर्छौँ भनेको छ नि त होइन। त्यो चिज उसले फेरि गरेर देखाए पनि छ। तर अहिले तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ हेर्नुभयो भने हप्ताको 3-4वटा नलेज बेस्ड डिस्कोर्सहरू हुन्छ।
देशकै प्रधानमन्त्री बनेर सफल नेतृत्व गर्ने सपना बोकेर फागुन 21 को निर्वाचनमा होमिएका गगन थापाले असफलता प्राप्त गर्दा पनि उनी विचलित भएका छैनन्। उनले अझै आफूहरू सुध्रिने र राजनीतिलाई पनि सुधार्ने विषयलाई निरन्तरता दिइरहेका छन्। यद्यपि जेनजी पुस्ताको भावना बुझेर रचनात्मक प्रतिपक्षको भाष्य निर्माण गरिरहेका गगनलाई अब मिठा भाषण र आश्वासन मात्र पर्याप्त हुने छैन। त्यसका लागि पार्टीभित्रको गुटबन्दीलाई चिर्दै र युवाहरूको वास्तविक विश्वास जितेर उनले आफूलाई खरो रूपमा स्थापित गर्न सक्नुपर्नेछ। फलत उनको आगामी कदमले नै चौतर्फी घेराबन्दीलाई तोडेर स्थापित हुन सक्छन् कि सक्दैनन् भन्ने निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।